हामी अहिले पछिल्लो चरणमा हामी के देखिरहेका छौँ भने धेरै युवाहरू उनको स्नातकको अध्ययनसँगै वा सानै बच्चैदेखि नै विदेश जाने यो किसिमको लहर वल्तिर पल्तिर दाजुभाइ आफन्त सबै विदेश गइरहेको अवस्थामा उनको सानैदेखिको सोच नै विदेश जाने बनिसकेको छ। राजनीतिक स्थिरता छ, यद्यपि अहिले पनि अर्को समूहका हामी सुनिरहन्छौँ हैन, चन्दा आतङ्कहरू चलिरहेका छन्, सुरक्षाको प्रत्याभूति पूर्णहरू पनि राज्यले दिन सकिरहेको छैन। ती आवश्यकता परिपूर्ति गर्नको लागि त यहाँ उद्योग गर्नुपर्छ। त्यसकारण हामीले त्यो सोच राख्नु पर्यो, खोज्नु पर्यो के जनताको आम उपभोक्ताको रुचि चाहना इच्छा के छ। हामी निम्न स्तरको काम, जोखिमपूर्ण काम न्यून ज्याला स्तरमा गरिरहेका छौँ। कम्तीमा हामी यहीँ भूमिमा बसेर गऱ्यौँ भने तपाईँले गरेको सानो व्यवसायले तपाईँ आफै स्वरोजगार बन्नुहुन्छ, तपाईँले एक हुन्छ। अहिले पछिल्लो समय फेरि यो मार्केटिङ पनि चुनौतीपूर्ण भइरहेको छ। अहिले हरेक वस्तुका प्रतिस्पर्धी वस्तुहरू छन् हैन। आजभन्दा 1.5-2 वर्ष अगाडिको एउटा कहानी लाग्दो स्थिति थियो नेपालमा चाहिँ औद्योगिक व्यवसायीहरूलाई बिजुलीको ठुलो मारमा थिए। हामी 18, 16, 17, 18 घन्टासम्मको बिजुलीको जुन लोड सेडिङको मारमा बस्यौँ र पछिल्लो।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स। म शिशिर पाण्डे उपस्थित भइसकेको छु टक सो विथ शिशिर लिएर। आजको कुराकानीमा मसँग हुनुहुन्छ अर्जुन खनाल। उहाँ पेसाले व्यवसायी र शिक्षक हुनुहुन्छ। उहाँसँग आजको कुराकानीमा अहिले भइरहेको व्यवसायमा उथलपुथल र युवाहरू जसरी विदेशिन बाध्य भइरहेका छन्, यसै सेरोफेरोमा भएर कुराकानी गर्नेछौँ। अर्जुन खनाल उहाँ सुपर नाइस इन्डस्ट्रिजको सञ्चालक हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद शिशिरजी।
हजुरको छोटो परिचय, मैले त अब केही कुराहरू बताएँ, हजुरको अब आफ्नो शब्दहरू छोटो परिचय दिनु न आफ्नो तर्फबाट।
म अर्जुन खनाल, पेसाले म खास गरी शिक्षक र साइड पेसाको रूपमा व्यवसाय पनि। म जन्मस्थान मेरो गुल्मी पिपलधारा, हालको धुर्कोट गाउँपालिका वडा नम्बर 2। मेरो अध्ययन प्लस टूसम्म गुल्मी तमघास, ब्याचलर र मास्टर यहीँ हाम्रो रूपन्देहीको लुम्बिनी वाणिज्य क्याम्पसबाट र विगत 9 वर्षदेखि शिक्षण पेसामा आबद्ध छु र प्रारम्भिक शिक्षण पेसा मैले धुर्कोट बहुमुखी क्याम्पस धुर्कोट र हिमालय उच्च मावि र त्यसपछि विगत 4 वर्षदेखि मैले यहीँ नवीन औद्योगिक कदरबहादुर रित्ता माध्यमिक विद्यालयमा पढाइरहेको छु र विगत 2 वर्षदेखि उत्पादन क्षेत्रमा पनि केही गरौँ, व्यवसायको क्षेत्रमा केही गरौँ भनेर सुपर नाइस इन्डस्ट्री, जसले बाटोको लागि आवश्यक पर्ने, घरको लागि, घरको आँगनको लागि अनि आएर पेट्रोल पम्प, स्कुल आदि जस्ता ठाउँमा आवश्यक पर्ने पेभर इन्टरलक ब्लकहरू बनाइरहेका छौँ। यसको अलावा हाम्रा अरू ढलाई घुड्काहरू अनि ड्रेन कभरहरू पनि बनाइरहेका छौँ।
टाइल फ्याक्ट्री पछिल्लो समय हजुर शिक्षण पेसालाई पनि निरन्तरता र टाइल जुन हामीले भुइँमा बिछाउँछौँ त्यसलाई पनि निरन्तरतामा दिनुहुन्छ। अब शिक्षण पेसा र टाइल व्यवसायलाई एउटै तरिकाले कसरी चलाइरहनु भएको छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा त समय व्यवस्थापन हो। म खास गरी पेसाले अहिले पनि मुख्य पेसा मेरो शिक्षण नै हो। मैले शिक्षणमा दिनुपर्ने आफ्नो समय, सम्पूर्ण समय मैले शिक्षणमा दिइरहेको छु। म नवीन औद्योगिक प्लस 2 कोअर्डिनेटर पनि हो र बिहानको समय करिब 12 बजीसम्म विद्यालयमै रहन्छु र त्यसपछि मेरो व्यवसाय हामी पार्टनरसिपमा छौँ, अरू दुईजना पार्टनरहरू पनि हुनुहुन्छ र मेरो जुन 12 बजेपछिको समय हो त्यसमा खास गरी म्यानेजमेन्टको कुरालाई मैले हेरिरहेको छु। हाम्रो त्यहाँ फ्याक्ट्री चलाउनको लागि हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, मार्केटिङ म्यानेजर हुनुहुन्छ र त्यहाँ उत्पादन गर्ने श्रमिकहरू हुनुहुन्छ र खास गरी त्यसको म्यानेजमेन्ट पक्षलाई हेरेको छु। त्यसलाई त्यति धेरै टाइम दिनुभन्दा पनि म्यानेज गर्ने कुरा हो, त्यो चाहिँ भइरहेको छ।
अहिले पछिल्लो समय जसरी युवाहरू जब प्लस टू पास गरिसकेपछि, ब्याचलर्स पास गरिसकेपछि विदेशिनी एकदम ट्रेन्डै चलिरहेको छ। अब हजुर देशमा केही छ भनेर अब युवा उद्यमीकै रूपमा निरन्तरता दिइरहनु भएको छ। तपाईँले चाहिँ अब जसरी युवाहरू विदेशिन बाध्य छन् वा उनीहरूको रहर चाहना के हो, त्यसलाई कसरी लिन चाहनुहुन्छ हजुर?
सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हाम्रो जस्तो अल्पविकसित विकासोन्मुख देशहरूमा अवसरहरू प्रशस्तै छन्। हामी ती अवसरहरूलाई पहिचान गर्नुपर्दछ। हामी अहिले पछिल्लो चरणमा हामी के देखिरहेका छौँ भने धेरै युवाहरू उनको स्नातकको अध्ययनसँगै वा सानै बच्चैदेखि नै विदेश जाने यो किसिमको लहर वल्तिर पल्तिर दाजुभाइ आफन्त सबै विदेश गइरहेको अवस्थामा उनको सानैदेखिको सोच नै विदेश जाने बनिसकेको छ। त्यो सोचलाई नै परिवर्तन गर्नुपर्छ। त्यो सोचलाई परिवर्तन गर्न हाम्रो समाज, हाम्रो अभिभावकहरू, हाम्रो शिक्षा पद्धति, हाम्रो सिलेबस आदिबाट नै यहीँ देशमा केही गर्नुपर्दछ भन्ने किसिमको पहिलो कुरा त उनको सोचबाट सुरु हुनुपर्छ। दोस्रो कुरा के हो भने हामी ती अवसरहरू कहाँ कहाँ छन्, के के छन् भन्ने कुरा सबै पहिचान गर्न सकेका छैनौँ। केही पहिचानका क्षेत्रहरू राज्यले देशका सम्भाव्य क्षेत्रहरू यी हुन् भनेर तिनीहरूलाई स्पेसिफिक डोनेसन दिएर वा त्यसलाई प्रोटेक्ट गरेर चाहिँ के गर्नुपर्छ, सञ्चालन गर्नुपर्दछ। र तेस्रो कुरा व्यवसाय गर्ने सन्दर्भमा, उद्यमी बन्ने सन्दर्भमा, चाहे त्यो लघु उद्योग होस्, चाहे मध्यमकालीन व्यवसाय होस् वा ठुलो लगानीको व्यवसाय होस्, त्यो व्यवसायको लागि केही न केही मात्रामा पुँजी चाहिन्छ र पुँजीभन्दा ठुलो कुरा त सोच नै हो। र त्यो पुँजी व्यवस्थापनको लागि राज्यले खास गरी यो देशको जुन स्थानीय स्रोत र साधनहरू छन्, देशैभित्रका स्रोत र साधनहरू परिचालन हुन्छन्, त्यसले रोजगारीको सिर्जना हुन्छ। त्यस्ता चिजहरूमा राज्यले तिनीहरूलाई चाहिँ एउटा सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराएर वा कतिपय ठाउँमा डोनेसन गरेर र त्यस क्षेत्रमा पेसा व्यवसाय गर्नेलाई केही निश्चित किसिमको तालिम दिएर ती युवाहरूलाई रोक्न सक्यो भने एक त युवा यो देशको युवा यहीँ रहन सक्छ र स्रोत साधनको परिचालन हुन सक्छ, पुँजीको परिचालन हुन सक्छ र समग्रमा देशको आर्थिक विकासमा टेवा पुग्दछ भन्ने मलाई लाग्छ।
अब जसरी टाइल फ्याक्ट्री स्थापना गरिरहँदा चाहिँ जसरी त्यहाँ प्रयोग हुने कच्चा पदार्थहरूदेखि लिएर त्यो चाहिँ हजुरले यहीँ लोकल यहीँ स्वदेशमै भएको हुन्छ कि बाहिरबाट केही ल्याउने गर्नुभएको छ?
हाम्रो बन्ने paver interlock block, tile, drain cover, ढलाई गुड्काहरू हो, त्यस चाहिँ सबै सिमेन्टेड हो। त्यसकारण हाम्रो अधिकांश जति मेटेरियल लाग्छ त्यसको 90% मेटेरियल त हाम्रो स्वदेशकै मेटेरियलहरू प्रयोग भइरहेको छ। जस्तो सिमेन्ट भन्नुहुन्छ भने हामीले प्रयोग गर्ने सिमेन्ट नेपालमै उत्पादन भएको सिमेन्ट हो, नेपालकै चुनढुङ्गा, त्यसमा लाग्ने केही र मेटेरियल बाहिरबाट आउँछ होला। अनि दोस्रो हामीले प्रयोग गर्ने भनेको chips concrete 8 to 10 mm concrete हो, त्यो पनि नेपालकै उत्पादन हो। र अर्को हाम्रो बालुवा हो, होइन, वास बालुवा हो। वास बालुवा पनि हामी नेपालकै प्रयोग स्वतः नै हुने भयो। अनि यसको अलावा हामी नेपालमा रहेका करिब हाम्रो उद्योगमा प्रत्यक्ष रूपमा 28 जना श्रमिक कामदारहरू प्रत्यक्ष रूपमा रोजगार प्राप्त गर्नुभएको छ भने अप्रत्यक्ष रूपमा लगभग 35-40 जना अप्रत्यक्ष रूपमा हामीले बनाएको सामान लगाउने काममा हामीसँग जोडिएर वा नजोडिकन चाहिँ रोजगारमा संलग्न हुनुहुन्छ। यसर्थ हाम्रो व्यवसाय पूर्ण रूपमा स्वदेशी स्रोत र साधनहरूमा निर्भर छ र केही मात्रामा हामी विदेशबाट खास गरी दोस्रो मुलुक इन्डिया हुँदै आउन त हाम्रो कलरहरू, त्यसमा लाग्ने कलरहरू इन्डोनेसिया अनि कोरियाबाट आउँछ। यद्यपि हामी इन्डियाबाट त्यसलाई चाहिँ खरिद गर्ने गर्छौँ। त्यसै हामीसँग प्रयोग गर्ने हार्डनर, सिलिकन हार्डनर केमिकल भन्ने हुन्छ, त्यो पनि बाहिरबाट आउँछ। र पुँजीगत सामग्रीहरू, मेसिन औजारहरू त अब अभियसली नेपालमा छैनन्, त्यसलाई बाहिरबाट ल्याउनु यो बाध्यात्मक परिस्थिति नै हो।
अब पछिल्लो समय राजनीति उथलपुथलहरू पनि छ, त्यसले चाहिँ व्यवसायमा कतिको असर पार्छ, कतिको पारेको छ कि छैन हजुरहरूको व्यवसायलाई?
पछिल्लो समय त राजनीतिक रूपमा उथलपुथलभन्दा धेरै मात्रामा स्थिरता भएको अवस्था हो। हामी लामो समयदेखिको नेपालको इतिहासलाई हेऱ्यौँ भने र पछिल्लो समय 46 सालपछिको राजनैतिक इतिहासलाई हेऱ्यौँ भने पनि यो देशले दोस्रो पटक बहुमतको सरकार प्राप्त गरेको छ। यद्यपि 46 सालपछिको चुनावमा पहिलो बहुमतको सरकार थियो, त्यो 5 वर्षसम्म टिक्न सकेन र त्यसपछि हामी सबै जुनसुकै सरकारलाई हेऱ्यौँ भने पनि करिब 1-1.5 वर्ष 2 वर्षभन्दा लामो समय नटिकेको अवस्था छ। यस अर्थमा अहिलेको राजनीतिक रूपमा थोरै स्थिरता छ। स्थिरता हुँदा पनि जुन आम रूपमा आम जनताले र आम व्यवसायीहरूले जुन किसिमको राज्यप्रति अपेक्षा गरेका थिए, शान्ति सुरक्षादेखि लिएर होइन को जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा पूर्ण रूपमा पुरा नभएको पाइन्छ र यद्यपि पहिलेभन्दा केही रूपमा गुणात्मक रूपमा सुधार भएको चाहिँ छ। हामी हेऱ्यौँ भने करिब आजभन्दा 1.5-2 वर्ष अगाडिको एउटा कहानी लाग्दो स्थिति थियो। नेपालमा चाहिँ औद्योगिक व्यवसायीहरूलाई बिजुलीको ठुलो मारमा थिए। हामी 18, 16, 17, 18 घन्टासम्मको बिजुलीको जुन लोड सेडिङको मारमा बस्यौँ र पछिल्लो समयमा बिजुली घोषित रूपमा लोड सेडिङ त छैन, तर पनि अहिले पनि हामी के देखिरहेका छौँ भने मेरो व्यवसाय जति बेला चल्छ त्यति बेला तक बिजुली आपूर्ति हुनुपर्छ। 25-30 जना कामदारहरू लगाइरहेको उस व्यवसायमा तपाईँको 2-3 घन्टा चाहिँ बिचमा लाइन लोड सेडिङ घोषित छैन तर पनि बिचमा लाइन कट हुने, यसले गर्दा अहिले पनि ठुलो मारमा परिरहनु भएको छ। खास गरी उद्योगीहरूको मुख्य प्राथमिकता भनेको के भने राज्यले यो विद्युत आपूर्ति चाहिँ नियमित रूपमा गरिदिनुपर्छ। कुनै पनि एक घन्टा 1.5 घन्टा लोड सेडिङ हुँदाखेरि मेरो बनेको जुन वर्किङ प्रोग्रेसमा रहेको मेटेरियल हुन्छ त्यो मेटेरियल करिब 3-4 हजार मेटेरियल टोटल वेस्टेज जान्छ। 28-30 जना श्रमिकहरूलाई तपाईँ चाहिँ 2 घन्टा 3 घन्टा होल्ड गर्दाखेरि 7-8 हजार रुपियाँ घाटा लाग्छ होइन। यसर्थ तपाईँले अहिले पनि हामी के देखिरह विद्युत लोड सेडिङ नभए पनि बेला बेलामा विविध कारणले गर्दाखेरि विद्युतको फल्ट अथवा विविध कारणले गर्दाखेरि त्यो समस्या चाहिँ राजनीतिक समस्याभन्दा पनि त्यो व्यवस्थापकीय धेरै रूपमा सुधार भए पनि पूर्ण रूपमा हुन सकेको चाहिँ छैन।
अब जति युवा उद्यमीहरू हुनुहुन्छ, अब आइरहनु भएको छ, उहाँहरू नेपालमा केही छैनै भन्ने हुन्छ। अब पछिल्लो समय जति व्यापारहरू बिजनेस गरिरहनु भएको छ, उहाँहरूले नेपालमा केही छैन भनेर त्यागेर नै केही छैन भनेर विदेशी नै भएको धेरै सुनिन्छ, गुनासोहरू पनि धेरै छ। अब कति चले छैन भनेर त्यत्तिकै लथालिङ्गै पारेर हिँड्नुहुन्छ। त्यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ हजुरले चाहिँ?
एउटा चिज त के हो भने व्यवसाय गर्नु आफैमा एक अत्यन्त जोखिमपूर्ण कार्य हो। हरेक व्यवसायमा जोखिम निश्चित रूपमा पनि जोखिम चाहिँ हुन्छ। जोखिमलाई म्यानेज गर्ने हो। सबै जोखिम म्यानेज हुन्न, जति जोखिम म्यानेज हुन्छ जोखिमलाई सकेसम्म म्यानेज गर्ने हो। अनि कतिपय जोखिमलाई त्याग्न सकिन्छ त्याग्ने हो र कतिपय जोखिम चाहिँ ग्रहणै गर्ने हो। अब केही गर्न सकिन्न, हुन्न, छैन भनेर केही पनि हुँदैन। कहीँ पुग्नको लागि केही हुन्छ भन्ने सकारात्मक सोच राख्न चाहिँ जरुरी छ। र मैले प्रारम्भमा पनि भने नेपालमा केही छैन भन्ने होइन। जहाँ पनि जस्तो अस्ति भर्खर हाम्रो लगानी सम्मेलनमा पनि प्रधानमन्त्रीजीले एउटा वर्ड भन्ने यो भर्जिन ल्यान्ड हो। साँच्चै लगानीको लागि, साँच्चै व्यवसायको लागि भर्जिन ल्यान्ड हो। जहाँ जहाँ जे चिज छैन त्यो चिज बनायो भने त्यहाँ बिक्ने हो। आवश्यक छ चिज छैन। नेपालमा भनेको तपाईँ उद्योग धन्दा छैन तर नेपालीहरूको आवश्यकता त छन् नि। ती आवश्यकता परिपूर्ति गर्नको लागि त यहाँ उद्योग गर्नुपर्छ। त्यसकारण हामीले त्यो सोच राख्नु पर्यो, खोज्नु पर्यो के जनताको, आम उपभोक्ताको रुचि, चाहना, इच्छा के छ, अहिलेको ट्रेन्ड के छ, त्यसमा चाहिँ हामी विश्लेषण गरेर खोज अनुसन्धान गरेर होइन अनि त्यस किसिमको व्यवसाय गऱ्यौँ भने पक्कै पनि चल्छ। अझ सजिलो के हुन्छ, तपाईँ विकसित मुलुकमा गएर नेपालीहरूले एउटा श्रमिक न्यून ज्यालामा जोखिमपूर्ण काममा श्रमिकको जीवन बिताइरहनु भएको छ होइन, त्यहाँ गएर उहाँ उद्योग व्यवसाय गर्न सक्नुहुन्न, किनभने त्यहाँको उद्योग व्यवसाय यहाँको भन्दा धेरै चुनौतीपूर्ण छ, धेरै जोखिमपूर्ण छ, यहाँको भन्दा धेरै प्रतिस्पर्धी छ। त्यहाँ चाहिँ एउटा व्यवसाय त्यहाँको मेच्योर्ड अवस्थामा, हरेक व्यवसायहरू एउटा मेच्योर्ड अवस्थामा परेका पुगिसकेका छन्। तपाईँ यहाँ कुनै नयाँ किसिमको सोचका साथ व्यवसाय गर्नुहुन्छ भने त्यो त त्यसको प्रारम्भिक चरण हुन्छ। त्यो किसिमका व्यवसायमा तपाईँको अरू कम्पिटिटरहरू नहुन सक्छन् या कुनै व्यवसाय चलिरहेको छ, त्यस्तै किसिमको व्यवसाय गर्नुहुन्छ भने तपाईँ विकसित मुलुकमा जतिको प्रतिस्पर्धा यहाँ हुँदैन। र स्रोत र साधन नेपाल प्रशस्त मात्रामा स्रोत र साधन भएको देश, तर ती स्रोत र साधन परिचालन नभएको अवस्था हो। त्यसकारण पनि नेपालमा व्यवसायको लागि प्रचुर सम्भावना छ, स्रोत र साधन छन्। त्यसभन्दा अझ अर्को कुरा, तपाईँ उद्यमी बन्दै हुनुहुन्छ, उद्योग खोल्दै हुनुहुन्छ, तपाईँको श्रमिकमा आधारित उद्योग हो भने लाग्छ मलाई विश्वका अधिकांश सस्तो श्रमिकहरूमध्ये नेपालको त सस्तो नै श्रमिक हो। त्यसकारण पनि त्यसले पनि तपाईँको चाहिँ नेपालमा व्यवसाय गर्नको लागि उपयुक्त रहने नै भयो। त्यसकारण तपाईँ व्यवसाय गर्ने सोचै नबनाइकन व्यवसायको नेपालमा अवसरै छैन, चुनौती नै चुनौतीपूर्ण छ भन्नु चाहिँ असान्दर्भिक हुन्छ। र अर्को कुरा फेरि के पनि होइन भने नेपालमा व्यवसाय गर्नलाई चुनौती नै छैन भन्ने कुरा त होइन। नेपालमा व्यवसाय गर्न प्रशस्तै चुनौतीहरू छन्। मैले अहिले पनि भनिहालेँ, लोड सेडिङ छैन, घोषित छैन, तर अघोषित रूपमा चाहिँ तपाईँको लाइन कटिरहन्छ। राजनीतिक स्थिरता छ, यद्यपि अहिले पनि अर्को समूहका हामी सुनिरहन्छौँ होइन, चन्दा आतङ्कहरू चलिरहेका छन्, सुरक्षाको प्रत्याभूति पूर्ण रूपमा राज्यले दिन सकिरहेको छैन।
हैन। अनि यहाँका चाहिँ विभिन्न किसिमका तपाईँको व्यवसाय गर्ने सन्दर्भमा अहिले पनि नेपालको प्रशासकहरूले राम्रो चाहिँ पब्लिक सर्भिस दिन सकिरहेका छैनन्, उद्योग व्यवसायहरूलाई प्रसार गर्ने किसिमले काम गर्न सकिरहेका छैनन्। उद्योग व्यवसायले कर तिर्छन्, यद्यपि कर कार्यालयले त्यो किसिमको फेसिलिटी दिन सकिरहेको छैन, त्यो किसिमको प्रोत्साहन गर्न सकिरहेको छैन। छन् समस्या छन्, चुनौतीहरू छन् र ती समस्या र चुनौतीहरूलाई सामना गरेर व्यवसाय गर्ने हो। अवसरहरू पनि छन्।
अब जति भर्खरका जति ब्याचलर्स गरेर जुन जानी छ, अब उनी अब कलिला हुन्छन्, कम लगानीमा पनि व्यवसाय छ भनेर हजुरको दृष्टिकोणमा कस्तो कस्तो खालको व्यवसायहरू छ जस्तो छ?
पक्कै पनि सानो लगानीबाट पनि व्यवसाय गर्न सकिन्छ। व्यवसाय गर्नु पुँजीभन्दा महत्त्वपूर्ण कुराको तपाईँको सोच हो, तपाईँको अध्ययन हो, तपाईँको खोज अनुसन्धान हो। तपाईँ सानो लगानीबाट करिब 1-1.5 लाख रुपियाँ तपाईँ सामान्य देशमा जाँदै हुनुहुन्छ भने पनि सामान्य रूपमा तपाईँ 1.5-2 लाख रुपियाँ खर्च गर्नुहुन्छ। 1.5-2 लाख रुपियाँबाट पनि प्रशस्त किसिमका व्यवसायहरू गर्न सक्नुहुन्छ। अहिले हेर्नुहुन्छ भने अहिले पछिल्लो समयमा तपाईँको सानो मोबाइल, तपाईँसँग सामान्य ज्ञान, एउटा स्किल चाहियो, एउटा क्षमता त चाहियो होइन। तपाईँसँग एउटा मोबाइल बनाउने स्किल छ भने मोबाइल बनाउने पसल जहाँ पनि चल्न सक्छ। अनि तपाईँको यो टी सर्टहरूमा प्रिन्टिङ हान्ने होइन, त्यो जहाँ पनि चल्न सक्छ। अनि तपाईँ सानसानो जुन होटल रेस्टुरेन्ट, चाउचाउ चाउमिन फुल्की कुल्फी बेच्ने जहाँ पनि चल्न सक्छ। हामी देख्छौँ नेपालमै आएर इन्डियनहरू विभिन्न किसिमका कबाडहरू होइन तिनीहरू उठाइरहेका छन्, नेपालीहरूलाई त्यो लाज लागिरहेको छ। त्यो गर्नलाई त्यति ठुलो लगानी चाहिँदैन। तपाईँ सामान्य रूपमा तपाईँको बाख्रा कुखुरा होइन पाल्नको लागि पनि त्यति ठुलो लगानी चाहिँदैन होइन। त्यस्तै गरेर तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ जस्तो अहिले चाहिँ सानसानो पार्टी, बिहा पार्टी होइन, भोज भतेरहरूमा चाहिँ भिडियो चलिरहन्छ, त्यो गर्नलाई पनि ठुलो लगानी चाहिँदैन। यस्ता सानसाना सानो पुँजीबाट पनि व्यावसायिक जीवन सुरु गर्न सकिन्छ होइन। सानसानो पुँजी, जुन पुँजी तपाईँ विदेश जानको लागि लगाउनुहुन्छ त्यही पुँजी तपाईँले स्वदेशमा लगानी गर्नुभयो भने पनि तपाईँसँग भएको केही पुँजी हुन्छ, केही चाहिँ तपाईँ इन्डिभिजुअल रूपमा लोन लिन सक्नुहुन्छ। अझ राज्यले अहिले चाहिँ यो स्वरोजगार कार्यक्रम मार्फत पनि केही तपाईँ ब्याजदर गरेको लागि होइन सर्टिफिकेट डिपोजिट राखेर केही ऋण दिने भनेको छ। त्यसबाट पनि तपाईँले आफ्नो पुँजीलाई वृद्धि गरेर त्यो व्यवसायको आकारलाई विस्तार गर्न सक्नुहुन्छ। त्यसकारण विदेश जाने जति पनि साथीहरू हुनुहुन्छ जुन ब्याचलर गरेर जाँदै हुनुहुन्छ वा प्लस टू गरेर जाँदै हुनुहुन्छ, उहाँहरूले तपाईँ विदेश लामो समय बस्नुहुन्छ, तपाईँ त्यहाँ गएर उच्च स्तरको उच्च पदको काम पाउन चाहिँ कठिन छ, सबैले पाउनुहुन्न भन्ने पनि होइन। कतिपय उच्च तहमा हुनुहुन्छ, नेपालबाट गएकाले ठुल्ठुलो व्यवसाय पनि गर्नुभएको छ। यद्यपि तपाईँ भर्खर जाँदै हुनुहुन्छ भने अधिकांशलाई हेर्ने भने हामी निम्न स्तरको काम, जोखिमपूर्ण काम न्यून ज्याला स्तरमा गरिरहेका छौँ। कम्तीमा हामी यहीँ भूमिमा बसेर गऱ्यौँ भने तपाईँले गरेको सानो व्यवसायले तपाईँ आफै स्वरोजगार बन्नुहुन्छ, तपाईँले एक दुईजनालाई चाहिँ रोजगार दिन सक्नुहुन्छ होइन। तपाईँसँग भएको सानो नै किन नहोस् त्यो पुँजी यहीँ परिचालन हुन्छ। त्यसले तपाईँले तिरेको सानसानो करले राज्यको ढुकुटी बढ्छ, राज्यको पुँजी बढ्छ होइन। तपाईँले गरेको व्यवसायले स्थानीय स्रोत र साधनहरूको परिचालन हुनसक्छ। त्यसकारण तपाईँ एकजना युवक यो राज्य छोडेर गइरहँदाखेरि राज्यलाई ठुलो क्षति भएको छ। यद्यपि तपाईँले हामी सुन्छौँ तपाईँले गएको र पठाएको रेमिटेन्सबाट राज्य चलेको छ भन्ने सुनिरहेका छौँ। यद्यपि त्यो पनि होइन, तपाईँ यहीँ बसेर तपाईँ सृजनशील जो व्यक्तिसँग हातमा बल छ, दिमागमा बुद्धि छ, त्यस्तो व्यक्तिहरू विदेशमा पठाएर कुनै राज्य विकसित हुन सक्दैन। त्यहाँ समग्र यो राज्य विकास गर्ने जिम्मा तपाईँको पनि हो जो विदेश जाँदै हुनुहुन्छ। त्यसकारण म उहाँहरूलाई यहीँ केही गर्न सकिन्छ, यहीँ बस्नुहोस् भन्न चाहन्छु।
अब जति नयाँ नयाँ लगानीकर्ताहरू आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको अब 2 वर्षको अन्तरालमा धेरै कठिनाइहरू भयो होला, कति केही कुराहरूमा चुक्नुभयो होला, यस्तो यस्तो खालको कुराहरूलाई पछाडि पारेर यो तरिकाले गर्दा व्यवसाय राम्रो हुन्छ र हजुरलाई पनि केही प्लस पोइन्ट हुन्छ भन्ने खालको सन्देश के दिन चाहनुहुन्छ?
यस्तो व्यवसाय त पहिला सुरुमा त व्यवसायको सुरुवात तपाईँको सोच बाट हुन्छ। तपाईँले के व्यवसाय गर्ने भन्ने कुरा तपाईँसँग केमा बढी दक्षता छ भन्ने कुराले निर्धारण गर्ने गर्दछ। तपाईँसँग भएको योग्यता, दक्षता, क्षमता, सिप होइन र तपाईँको सोच, पहिलो कुरा यो। दोस्रो चिज अब व्यवसाय गर्ने सन्दर्भमा के कस्ता कठिनाइ छन् भनेर तपाईँले सोध्नुभएको भने अब व्यवसाय गर्दाखेरि पहिला तपाईँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने पहिलो चिज तपाईँको सोचबाटै सुरु हुने भयो। दोस्रो तपाईँ व्यवसायलाई दर्ता प्रक्रिया पहिलाभन्दा अलि धेरै सहज भएको छ होइन। तपाईँ अनलाइनबाटै आफ्नो व्यवसाय दर्ता गर्न सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँ अब कहाँ कहाँ दर्ता गर्नुपर्ने अहिले तपाईँ अनलाइनबाटै इन्फर्मेसनहरू आउने गर्दछ। अनि त्यसपछि व्यवसाय सञ्चालन गरिसकेपछि तपाईँ भ्याटमा हुनुहुन्छ भने तपाईँले चाहिँ मासिक रूपमा भर्ने मासके बारे त्यो पनि अहिले अनलाइनबाटै भर्न सकिन्छ होइन। अनि त्यसपछि पानमा हुनुहुन्छ भने वार्षिक रूपमा गएर कर बुझाइ भयो। अनि व्यवसाय दर्ता गर्दाखेरि पहिलो कुरा त तपाईँको पुँजी, अब व्यवसायका विभिन्न आयामहरू हुन्छन्। एउटा चाहिँ तपाईँको एउटा दर्ता भयो, एउटा सञ्चालन भयो, अर्को चाहिँ तपाईँको पुँजी व्यवस्थापन होइन। तपाईँसँग भएको पुँजीले कुन व्यवसाय गर्न सकिन्छ भन्ने त्यसको एउटा पहिला बजेट बनाउनुहोस्। तपाईँको बजेट बनाउँदाखेरि एस्टिमेटेड बजेट लाग्ने भन्दा तपाईँले सोचेको भन्दा केही बढी गर्नुहोस्। तुलनात्मकमा हामी सोच्दाखेरि यति भए पुग्छ भन्छौँ, तर हाम्रा विभिन्न अरू क्षेत्रहरूमा लगानी लागिरहेको हुन्छ। तपाईँको टार्गेट बजेटले पुग्छ कि पुग्दैन, तपाईँले सबै पुँजीलाई होइन, तपाईँसँग भएको सम्पूर्ण फन्डलाई स्थिर पुँजीमा लगाइनु हो भने भोलि बिहान तपाईँलाई अपरेसन गर्नलाई समस्या पर्न सक्छ, तपाईँको अन्त स्टकमा पैसा फस्न सक्छ, मार्केटमा पैसा फस्न सक्छ होइन। त्यसकारण तपाईँको पुँजी जति छ त्यसको आधाबाट मात्र तपाईँ व्यवसाय सुरु गर्नु भने पछि व्यवसाय अपरेसन गर्नलाई चाहिँ त्यति गाह्रो हुँदैन। तपाईँ जेसुकै व्यवसाय अत्यन्त कि त तपाईँको पूर्ण रूपमा नगदमा आधारित व्यवसाय हुने भयो। नगदमा आधारित व्यवसायमा पनि केही न केही फेरि तपाईँको पछि वर्किङ क्यापिटलको रूपमा तपाईँको स्टकमा फसेको हुन्छ होइन। यी आदि इत्यादि कुराहरूलाई ख्याल गरेर व्यवसाय गरियो भने सफल भइन्छ। र अर्को चिज चाहिँ तपाईँले गर्न थालेको व्यवसायका दुई तिनवटा पाटा हेर्न जरुरी छ। एउटा पाटा के हो भने तपाईँले जे व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसायको बजारमा माग कति छ होइन, तपाईँले गर्न थालेको र उत्पादन गरेका टार्गेट कस्टमरहरू कुन कुन हुन्, उनीहरूको इच्छा चाहना रुचि फेसन कस्तो छ पहिलो कुरा। दोस्रो कुरा तपाईँले जे उत्पादन गर्न खोज्दै हुनुहुन्छ वा जे व्यवसाय गर्न खोज्दै हुनुहुन्छ त्यसका लागि आवश्यक पर्ने स्रोत र साधन छन् या छैनन् वा खोज्नुपर्छ, ती सजिलै उपलब्ध हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा र त्यसमाथिको जोखिमलाई चाहिँ तपाईँले राम्रोसँग निहालेर विश्लेषण गरेर व्यवसाय सुरु गर्नु हो भने सम्भवतः सफल भइन्छ। व्यवसाय हो, अब व्यवसायमा सबै 100% व्यवसायहरू सफल हुन्छन् भन्ने कुरा होइन। त्यो चाहिँ तपाईँ कति धेरै व्यवस्थापन गर्न सक्नुहुन्छ, कति धेरै विश्लेषण गर्न सक्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अहिले पछिल्लो समय फेरि यो मार्केटिङ पनि चुनौतीपूर्ण भइरहेको छ। अहिले हरेक वस्तुका प्रतिस्पर्धी वस्तुहरू छन् होइन। त्यसमा तपाईँले त्यसको मार्केटिङ कसरी गर्नुहुन्छ, विज्ञापन कसरी गर्नुहुन्छ, प्रमोसन कसरी गर्नुहुन्छ भन्ने कुराले पनि त्यो चिजलाई डिटरमाइन गर्ने भयो। यी विविध पाटोहरूलाई विश्लेषण गरेर सुरु गरियो भने व्यवसाय त सबैभन्दा धेरै अवसर भएको र देश हो जस्तो लाग्छ मलाई।
अन्त्यमा कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्त्यमा जसरी तपाईँको व्यवसायमा जति पब्लिकले सम्पर्क गर्न चाह्यो भने कसरी हजुरसँग लिङ्क गर्न सक्छ?
हामी खास गरी मैले पहिला पनि भनिसकेँ, हामी बाटोको लागि स्कुल अनि ग्राउन्डहरू अनि पब्लिक प्लेसहरू, पेट्रोल पम्प अनि तपाईँको घरको आँगनहरूको लागि आवश्यक पर्ने पेपर इन्टरलक ब्लक, सिमेन्टको टाइल ब्लकहरू उपलब्ध गराउँछौँ। त्यसको अलावा हामीले ढलाईको लागि आवश्यक पर्ने ढलाई गुड्का र ढलको लागि आवश्यक गर्ने ढलको कभर, ड्रेन कभर आदि जस्ता वस्तुहरू हामी 28 आइटमहरू 5 कलर र 100 भन्दा बढी डिजाइनमा उत्पादन गर्ने गर्दछौँ। कसैलाई तपाईँको गाडी पार्किङको लागि या घरको आँगनको लागि स्कुल, पेट्रोल पम्प अनि तपाईँको पिकनिक स्पोटहरू, पब्लिक स्पोटहरू, त्यस्तै होटेल, लज, रेस्टुरेन्ट अनि तपाईँको यो पार्टी प्लेसहरू अथवा रिसोर्टहरू आदि जस्ता व्यक्तिहरूलाई यस्ता किसिमका पेपर इन्टरलक ब्लक टाइलहरू, खास गरी आउटडोर टाइलहरू आवश्यक पर्छ भने हामी हाम्रो कार्यालय बाणगङ्गा सिधै सम्पर्क गर्न सक्नुहुन्छ वा बुटवलको विभिन्न किसिमका हार्डवेयरहरूमा पनि हामी सामान दिने गर्दछौँ वा सिधा फोन मार्फत कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9857042409, 9857038408 वा 9857042400 927 वा 9840098418मा सिधा फोन गरेर तपाईँलाई आवश्यक पर्ने सामानहरू खरिद गर्न सक्नुहुन्छ।
भिडियोको अन्त्यमा पनि उहाँको केही व्यवसाय सम्बन्धी केही क्लिपहरू राख्नेछौँ र भिजिटिङ कार्ड पनि उपलब्ध गराउनेछौँ र डिस्क्रिप्सनमा पनि उहाँको नम्बर राख्दछौँ। र अन्त्यमा जाँदा जाँदै जतिले युट्युबमा हाम्रो च्यानल हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरूले यहाँसम्म आएर एउटा युवा व्यवसायी र शिक्षकको इन्टरभ्यू लिनुभयो र हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण तपाईँहरूको परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामी जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, हामीले एक उत्पादन गरेका सामग्रीहरू अहिले पनि हामी देखिरहेका छौँ। हामी बाटोहरू बनाउने सन्दर्भमा अहिले पनि हामी अलकत्रामा कालो पत्र गराइरहेका छौँ। तपाईँ रेसिडेन्टल बाटोहरू, खास गरी रेसिडेन्टल बाटाहरू बनाउँदै हुनुहुन्छ भने आर्थिक रूपमा र पर्यावरणको हिसाब दुवै हिसाबले पेभर इन्टरलक ब्लक लगाउनुहोस्। यसले तपाईँको इकोसिस्टमलाई पनि ठिक गर्छ, अर्को चाहिँ आर्थिक रूपमा पनि कम भारपूर्ण हुन्छ र अझ अर्को चाहिँ के हो भने स्थानीय स्रोत र साधनको चाहिँ खपत हुन्छ भन्न चाहन्छु।
कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। थप केही सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र लाइक कमेन्ट कस्तो भएको छ भिडियो कमेन्टमा केही शब्दहरू लेखिदिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा फिल्म्स। धन्यवाद।